चर्चा गर्नेछौँ। यसको लागि इजी छ। हामीले सामानहरू खोज्दै गर्दा ढिलो नहोस् भन्नका लागि सजिलो उपायहरू प्रयोग गर्छौँ। यो एड सर्टकट भन्ने बटन हुन्छ। तपाईँले कुनै एउटा ब्राउजर खोल्नुभयो भने यहाँनिर हजुरले एड सर्टकट भन्ने ब्राउजर हेर्नुहोस् त, यो एड सर्टकट एउटा ख्याल गर्नुहोला। अर्को प्लस भन्ने बटनमा हामीले क्लिक गर्छौँ। पहिला एड सर्टकटमा क्लिक गरिसकेपछि हामीले प्रयोग गर्ने टुलहरूको युआरएल ल्याएर आउनुपर्छ। त्यो कहाँबाट ल्याउने? मैले अघि हजुरलाई प्लस भनेको थिएँ, यहाँ क्लिक गर्नुहोस्। अब यहाँ सर्च गर्नुहोस्, हामीलाई युज हुने टुलहरू के के हुन्। पहिलो कुरा त जेमिनी हामीले सबैभन्दा बढी प्रयोग गर्छौँ, त्यही भएर गुगल जेमिनीमा क्लिक गरिसकेपछि माथिपट्टि हेर्नुहोस् त, यहाँ तपाईँलाई म यहाँनिर यो एड्रेस बार आएको हुन्छ। यो एड्रेस बारमा भएको यसको युआरएललाई हामीले कपी गर्छौँ। कपी गर्नको लागि यहाँ क्लिक गर्नुहोस्, यो त्यसपछि यसलाई कपी गरिदिनुहोस्। अब फेरि हामी यो न्यू ट्याब भनेर ब्याकमा जान्छौँ, यहाँ युआरएल ल्याएर पेस्ट गरिदिनुहोस्। यसको नाम के हो? जेमिनी। जेमिनी भनेर पेस्ट गर्छौँ। पहिलो काम हाम्रो सकियो। यहाँ देख्नुभएको छ जेमिनी। नेक्स्ट टाइम फेरि गुगल जेमिनीमा जान्छौँ। हामीलाई अर्को एआई टुल आवश्यक छ। त्यो टुल भनेको नोटबुक एलएम। नोटबुक एलएम, यसलाई पनि यहाँ क्लिक गर्नुहोस्। पहिलोचोटि क्लिक गर्दा बित्तिकै यहाँ माथिपट्टि यसको युआरएल आउँछ, यसलाई कपी गर्नुहोस्। न्यू ट्याबमा गएर सेम प्रोसेस युआरएललाई पेस्ट गरिदिनुहोस्। यहाँ नोटबुक एलएम लेख्नुहोस्, नोटबुक एलएम। हेर्नु त, यो प्रोसेस पनि सकियो। झट्टै हेर्दा हजुरलाई गाह्रो लाग्छ, तर एकदम इजी तरिकाले हामी गर्न सक्छौँ। अब तेस्रो हामीलाई चाहियो के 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 चाहिन्छ? हामीले जे जे कुराहरू यसरी सेटिङ गर्नुपर्छ हरेक चिज सेटिङ गर्न सक्छौँ। अर्को हजुर हामीलाई चाहिने भनेको एकदम प्रयोग गर्ने हजुरले च्याट जिपिटी। च्याट जिपिटीमा क्लिक गर्नुहोस्, आइसकेको छ, यसलाई कपी गर्नुहोस्। फेरि हामी न्यू ट्याबमा ब्याक हुन्छौँ, युआरएललाई ल्याएर पेस्ट गर्नुहोस्, यहाँ लेख्नुहोस् च्याट जिपिटी। एवं रीतिले हजुरलाई कुन कुन टुलहरू आवश्यक पर्छ। अर्को एउटा हामीले प्रयोग गर्ने टुल भनेको यदि हजुरले भिडियो बनाउनुहुन्छ भने हजुरलाई काम लाग्ने भनेको एफ फ्लो भन्ने हुन्छ। यो गुगल फ्लो हो, यो गुगल ल्याबमा हामी भेट्न सक्छौँ। फर्स्ट वान देख्नुभएको छ यो, यसमा क्लिक गर्नुहोला। कहिलेकाहीँ तपाईँले खोजे जस्तो आएन भने यस्तो खालको देखियो कि देखिएन हेर्नु। फ्लो लेखेर क्रिएट विथ फ्लो भन्ने अप्सन आयो भने मात्रै यो तपाईँको लागि राइट हो। त्यस्तो आएन भने कुनमा देखिन्छ चेक गर्नु होला। फेरि मैले प्लसमा क्लिक गरेँ, युआरएललाई यहाँ राखिदिएँ, त्यसपछि यहाँ नाम लेख्छौँ हामीले फ्लो भनेर। यो त भयो डेस्कटपमा हामीले काम गर्दाखेरि। मोबाइलमा गर्नु पर्यो भने के गर्ने? मोबाइलको लागि पनि एकदमै इजी छ तरिका, केही पनि छैन। मोबाइलमा प्ले स्टोरबाट हामी डाउनलोड गर्न सक्छौँ। टेक्निकल समस्याले गर्दा ल्यापटप अफ भएको छ। अब आउनुहोस्, तपाईँले आफ्नो डेस्कटपमा डिभाइसमा आवश्यक पर्ने एआई टुलहरू राखिसक्नुभयो भने सबैभन्दा पहिला गर्नुपर्ने काम भनेको के हो भने हरेक टुलहरूलाई साइन अप गर्नुपर्छ। बाई डिफल्ट कहिलेकाहीँ साइन अप आफै पनि हुनसक्छ। हामी जान्छौँ जेमिनीमा। जेमिनीमा साइन अप भएको छ कि छैन कसरी थाहा पाउने हजुरले हेर्नुहोस् त। यसको लागि एकदम इजी प्रोसेस छ। साइन इन साइन अप भएको नभएको हजुरले थाहा पाउनको लागि यहाँ तपाईँको जिमेलको एड्रेस हजुरको फोटो छ भने वा फर्स्ट लेटर यहाँ देखिन्छ, यो भनेको साइन अप छ। यो अलरेडी साइन अप भइसकेको छ, यसमा केही पनि हामीले काम गर्नु परेन। आज तपाईँसँग हामीले गर्ने भनेको दुईवटा कामहरू हो। त्यो दुईवटा काम गर्नुभन्दा पहिला थोरै कुरा हजुरलाई म यहाँबाट सेयर गर्छु। हामीले प्रम्प्टको बारेमा बुझ्नुपर्छ। हेर्नुहोस्, प्रम्प्ट के हो भन्ने कुरा। प्रम्प्टको बारेमा धेरै कुरा यहाँहरूलाई म भन्दिनँ, एकदम सामान्य कुरा यहाँहरूले बुझ्नुभयो भने हुन्छ। प्रम्प्टको लागि जहिले पनि हामीले उसलाई रोल दिनुपर्छ, टास्क दिनुपर्छ, कन्टेक्स्ट दिनुपर्छ र फर्मेट। यो चारवटा कुराहरूलाई ख्याल गर्नुभयो भने तपाईँले दिएको प्रम्प्ट चाहिँ प्रभावकारी हुन्छ। हेर्नु त, जस्तो बिदाको निवेदन लेख भनेर सामान्य भाषा प्रयोग गर्यौँ भने यसले सामान्य किसिमको रिजल्ट दिन्छ अनि हामीले एआईले काम गरेन भन्छौँ। तर यही ठाउँ हेर्नुहोस् त, यहाँ तपाईँ एक अनुभवी कर्मचारी हो, मेरो कार्यालय प्रमुखलाई 3 दिनको बिदा माग्दै एउटा निवेदन लेखिदेऊ, मलाई डेङ्गु लागेको छ र डाक्टरले आराम गर्न भनेको छन्, एकदम विनम्र र औपचारिक नेपाली भाषा लेख भनेर यसले चारवटा कुरा राखिदिनु भयो भने यो प्रम्प्ट राम्रो मानिन्छ।
अब तपाईँले प्रम्प्टहरू लेख्दाखेरि कसरी कसरी लेख्ने भन्ने छ। तपाईँले रोमनमा लेख्दा पनि हुन्छ, नेपालीमा लेख्दा पनि हुन्छ, केही पनि फरक पर्दैन। केही प्रम्प्टहरू तपाईँलाई हामी प्रोभाइड गर्छौँ, 500 भन्दा बढीको इबुक तपाईँलाई प्रोभाइड गर्छौँ। यति कुरा तपाईँले गरिसक्नुभयो भने अब दोस्रो प्रोसेस भनेको हाम्रो के हुन्छ भन्दा दोस्रो स्टेपमा हामी जान्छौँ। यो जेम्स तयार गर्ने भन्ने हुन्छ। हेर्नुहोस् है, जेम्स तयार गर्ने कुरा मैले तपाईँलाई गर्दै गर्दा कहिलेकाहीँ यस्तो पोजिसनमा आउँछ, मैले हजुरलाई ल है जेम्स तयार गर्ने भनेर भन्छु, हजुरले यहाँ देख्नुहुन्न। यसको लागि के गर्ने? फर्स्ट अफ अल हजुरको काम भनेको पहिलो काम हजुरले यो तिनवटा लाइन छ नि, यो तिनवटा लाइनमा क्लिक गर्नु होला। ल हेर्नु त, तिनवटा लाइनमा क्लिक गर्दा बित्तिकै एक्सपान्ड हुन्छ। बाई डिफल्ट मेरो यो इमेज र भिडियोको जेम्स अलरेडी तयार छ। अहिले मैले के गर्दैछु त भन्दा मसँग भएको दुईटै फाइलहरूलाई रिमुभ गर्दैछु। यहाँबाट म हटाउँछु, डिलिट गर्छु। तपाईँलाई बुझ्न सजिलो होस् भन्नका लागि हामीले फेरि काम गर्छौँ। यहाँबाट हट्यो, यहाँ त जेम्समा यहाँ पनि अहिले छैन, देख्नुभएको छ। इमेजको अझ एउटा फाइल छ, यसलाई पनि मैले डिलिट गरिदिन्छु एकछिनलाई। ल खालि म तपाईँ र म सेम अवस्थामा छौँ, मेरो पनि जेम्समा केही छैन, तपाईँको पनि खाली हुन्छ। अब जेम्समा तपाईँले क्लिक गर्दा बित्तिकै जहिले पनि दुईटा कुरा उस्तै उस्तै देखिन्छ अनि हजुरले सुनेको आधारमा काम गर्दै गर्दा कन्फ्युजन बढ्छ। त्यो कन्फ्युजन नबढोस् भन्नको लागि अन्त एउटा यो न्यू जेम लेखेर आएको हुन्छ, यसमा हजुरले काम गर्ने होइन, यसको अगाडि प्लस चिन्ह हुनुपर्छ। त्यो प्लस चिन्ह भएकोमा हजुर जानु होला। त्यो कहाँ छ प्लस चिन्ह भएको भने मलाई थोरै इनरोल गर्दै गर्दै तल ल्याउनु भयो भने अन्त आउँछ है। न त्यसरी न्यू जेम्स हो, यो न्यू जेम्समा हजुरले क्लिक गर्ने। क्लिक गर्दा बित्तिकै अब तपाईँले यहाँ के लेख्नु, यसको नाम दिनु पर्यो केही। हामीले अहिले पहिला इमेजको काम गर्छौँ। I image मात्रै लेखेँ मैले। अब यो इन्स्ट्रक्सनमा तपाईँले एउटा प्रम्प्ट दिनुपर्छ, जुन प्रम्प्ट तपाईँले कहाँबाट दिने भन्दा मैले तपाईँलाई गुगल डक्समा पठाएको एउटा फाइल छ, त्यो फाइललाई हजुरले कपी गर्नुहोला। यो फाइललाई कपी गर्नुभयो भने कन्ट्रोल सी गर्नुहोस्। अब हजुर यहाँ आउनुहोस् र यहाँ यसलाई पेस्ट गरिदिनु भयो भने बाई डिफल्ट यो बन्छ। यति भएपछि स्टार्ट च्याट भन्ने एउटा अप्सन आयो भने तपाईँको काम सुरु भयो भन्ने बुझिन्छ, तर हामी स्टार्ट च्याट गर्दैनौँ अहिले। अब तपाईँको जेम्सको तल अघि केही पनि थिएन, अहिले इमेज आएको छ। हेर्नुहोस् त, इमेजको थ्री डटलाई क्लिक गर्नुहोस् र यसलाई पिन गरिदिनुहोस्। एउटा जेम्स निर्माण गर्ने काम हाम्रो सफल भयो। अब दोस्रोमा जान्छौँ हामी। दोस्रो जेम्स हामीले के को गर्छौँ भन्दा भिडियोको। यसको के काम हुन्छ भन्नुलाई यसको काम चाहिँ हजुरले भोलि देख्नुहुन्छ। यहाँ भिडियो लेख्नुहोस्, भिडियो। अब भिडियोको लागि इन्स्ट्रक्सन कहाँबाट लिएर आउने? इन्स्ट्रक्सन तपाईँलाई दिएको डक्स फाइलमा छ। डक्स फाइलमा भएको यो इन्स्ट्रक्सनलाई त भिडियो प्रम्प्ट भनेर भनेको छ, त्यसलाई कपी गर्नु होला। यसलाई कन्ट्रोल सी गरेँ मैले, लिएर आएँ। अब यहाँ एउटा काम थपिन्छ भिडियोको मात्रै गर्दाखेरि है त। भिडियोको जेम्स तयार गर्दा तपाईँले यो नलेज भन्ने अप्सन देख्नुभएको छ, यसको तलपट्टि एड फाइल भन्ने प्लस अप्सन छ, यहाँ क्लिक गर्नुहोस्, अपलोड फाइल गर्नुहोस्। अब यसको लागि तपाईँलाई दुईवटा प्रम्प्टहरू आवश्यक पर्छ, जुन प्रम्प्टहरू म तपाईँलाई मेल मार्फत प्रोभाइड गर्छु। फाइनल प्रम्प्टमा यो हेर्नुहोस् त, एआई गुरु भिडियो प्रम्प्ट 001 र 002 भन्ने दुईटालाई यहाँ अपलोड गर्नुहोस्। अपलोड गरिसकेपछि थोरै समय लिन्छ, एकैछिन समय लिँदा बित्तिकै अघिकै प्रोसेस फेरि रिपिट हुन्छ। स्टार्ट चार्ट भन्ने आउँदा बित्तिकै तपाईँको प्रोसेस सकियो भन्ने बुझिन्छ। अब यसले गर्ने कामको विषयमा हामी थोरै कुरा हजुरलाई गर्ने नै छौँ। थोरै समय लिएको छ। यसले काम गरिसक्यो भने तपाईँले इमेज र भिडियोको लागि आवश्यक पर्ने प्रम्प्टहरू यहाँबाट निर्माण गर्न सक्नुहुन्छ। त्यो प्रम्प्ट निर्माण गर्नको लागि हामीले यो जेम्स तयार गर्छौँ। आज हामीले घर निर्माण गर्नका लागि घरको जग निर्माण गरे हो यो। अब जग राम्रो निर्माण गरियो भने घर बन्ने कुरामा त समस्या छैन। त्यसैले तपाईँले चाहे अनुसारको भिडियो र इमेज जेनेरेट गर्ने काम चाहिँ हामी नेक्स्टमा गर्छौँ। यसले यहाँ लोड हुँदैछ, लोड भइसक्यो भने यहाँ सेभ भन्ने अप्सन आउँछ। यो अहिले हाइलाइट छैन, एकैछिनमा हाइलाइट हुन्छ, यसलाई चाहिँ हेर्नु होला। त्यसपछि बल्ल हामी अगाडि बढ्छौँ। अब यो बिचमा तपाईँलाई इमेज गराउनु पर्यो भने इमेजको लागि थोरै काम हामी यहाँ गरिदिइहाल्छौँ। हामीले अघि तयार गरेका छौँ। म फेरि जेमिनीमा गएँ, दुईटा फाइल खोलेको छु मैले, एउटामा यहाँ काम हुँदैछ, लोड भइसक्यो, लोड भइसक्यो। ओके, ल सेभ गरिदिनुहोस्। सेभ गर्दा बित्तिकै यो जेम्सको तल भिडियो भनेर आउनुपर्छ। अहिले आउँदैछ, एकछिन हेर्नुहोस् है, जेम्सको तलपट्टि भिडियो भनेर आउँछ। यदि हाम्रो यसलाई अहिले हामी चाड गर्दैनौँ, भिडियो आयो हेर्नुहोस् है। अब यसको काम चाहिँ हामीले डे टूमा गर्छौँ। यसलाई पनि पिन गरिदिनुहोस्। पिन किन गरेको भन्दा हजुरलाई यो सजिलैसँग देखियोस् भन्नका लागि हो। कहिलेकाहीँ के हुन्छ भने मेरो जेम्स, मैले गरेको जेम्स ठिक भयो कि भएन चेक गर्नुपर्छ नि त। चेक गर्नुको लागि केही गाह्रो छैन। अबको प्रोसेस भनेको एडिटिङबाट हुन्छ। भिडियोको एडिटिङमा जानुहोस्। भिडियोमा हामीले गरेको तिनवटा कुराहरू हो, तिनवटा कुरा छ कि छैन चेक गर्छु म। एउटा कुरा हो नेममा भिडियो ठिक छ। अर्को कुरा हो इन्स्ट्रक्सनमा you are a professional cinematic prompt इन्जिनियरिङदेखि लिएर एबोभसम्म हुनुपर्छ, that's right. अर्को भनेको दुईवटा फाइलहरू अपलोड गर्नुपर्छ। यो फाइल मैले तपाईँलाई प्रोभाइड गर्छु, आवश्यक पऱ्यो भने मलाई च्याट बक्समा लेख्नुहोला, म तपाईँलाई प्रदान गर्नेछु। ओके, अब यसबाट यति कुरा तपाईँले आज सिक्नुभयो भने हजुरको काम के हुन्छ त भन्दा यो इमेज भन्नेमा क्लिक गर्नुहोस् र अब तपाईँले यहाँबाट इमेजको लागि प्रम्प्ट तयार गर्ने काम गर्नुहोस्। यो प्रम्प्ट तयार गर्नुहोला। आजलाई हामी यति गर्छौँ। भोलिको क्लासमा यो तपाईँले निर्माण गरेको जेम्सबाट कसरी हामी इमेज र भिडियो गराउँछौँ भन्ने कुरा गर्नेछौँ। धन्यवाद।